नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर सहित समग्र पक्षमा सुधार ल्याउन सकोस् भन्ने उद्देश्यका साथ प्रत्येक 5-5 वर्षका लागि विद्यालय सुधार योजना निर्माण गर्नुपर्ने र वार्षिक रूपमा यसलाई अद्यावधिक गर्नुपर्ने प्रावधान तोकिएको छ। विद्यालय सुधार योजना कस्तो हुनुपर्छ र यसका प्रक्रिया के के हुन् भन्ने सन्दर्भमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 तयार पारिएको छ। यस पुस्तिका अनुसार विद्यालय सुधार योजना कसरी तयार गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। साथमा विद्यालय सुधार योजनाको नमुना सफ्ट कपी पनि मैले यसै भिडियो मार्फत तपाईलाई उपलब्ध गराउनेछु। यो सफ्ट कपी प्राप्त गरेपछि विद्यालय सुधार योजना निर्माण गर्न तपाईलाई कुनै पनि प्रकारको समस्या हुने छैन। यो भिडियो निकै नै उपयोगी छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। विद्यालयले आफ्नो विद्यालय सुधार योजना निर्माण गर्नको लागि यो पुस्तिकालाई चाहिँ आधार मान्नुपर्ने हुन्छ। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2080 रहेको छ। यो चाहिँ विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका जुन 74 थियो त्यसलाई चाहिँ परिमार्जन गरेर विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 भनेर चाहिँ तयार पारिएको छ। अब यो पुस्तिकामा चाहिँ विद्यालय सुधार योजना प्रक्रियाका सम्बन्धमा सम्पूर्ण मार्गदर्शन प्रदान गरिएको छ, प्रक्रियाहरू यसमा बताइएको छ। विद्यालय सुधार योजनाको आवश्यक ढाँचा पनि यसैमा प्रदान गरिएको छ। अब यसको मूल उद्देश्य भनेको चाहिँ विद्यालय सुधार योजनाको मूल उद्देश्य भनेको शैक्षिक गुणस्तर सुधारका लागि राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको चाहिँ सुनिश्चितता प्रदान गर्नु हो। त्यस्तै गरी विद्यालयको शैक्षिक गुणस्तरमा जोड दिनुका साथै समग्र पक्षको सुधारमा केन्द्रित रही विद्यालय सुधार योजना चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। विद्यालयले विद्यालयको आफ्नै पहल, सरकारवालासँगको सहकार्य एवं समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु चाहिँ विद्यालय सुधार योजनाको मुख्य उद्देश्य हो। यो कुरा चाहिँ विशेष गरी विद्यालयले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर पञ्चवर्षीय योजना चाहिँ विद्यालय सुधार योजना रहेको हुन्छ। विद्यालयले एकपटक चाहिँ पञ्चवर्षीय योजना निर्माण गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ बाँकी 4 वर्ष चाहिँ त्यसलाई अद्यावधि गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष वार्षिक कार्यान्वयन योजना चाहिँ निर्माण गर्नुपर्छ। जस्तै यहाँनिर देखाइएको छ, जुन चाहिँ 2080मा 2080-84 का लागि पञ्चवर्षीय योजना निर्माण गरियो र साथसाथै 2080 को लागि वार्षिक कार्यान्वयन योजना समेत समावेश गर्नुपर्ने हुन्छ। यो 80-84 को लागि पञ्चवर्षीय योजना साथै 80 को चाहिँ वार्षिक कार्यान्वयन योजना पनि यसैमा गरियो। अब 81मा के गरिन्छ, वार्षिक कार्यान्वयन योजना निर्माण गरिन्छ यसैका आधारमा। अब 82मा पनि वार्षिक कार्यान्वयन योजना निर्माण गरिन्छ। जुन पञ्चवर्षीय योजना तोकिएको हुन्छ त्यो पञ्चवर्षीय योजनालाई लागू गर्नको लागि प्रत्येक वर्ष चाहिँ यसलाई वार्षिक कार्यान्वयन योजना चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। पञ्चवर्षीय योजना एकपटक, वार्षिक कार्यान्वयन योजना चाहिँ प्रत्येक वर्ष यो गर्नुपर्ने हुन्छ। अब 2085 देखि 90, यो चाहिँ 84 सम्म सिद्धिन्छ, 80 देखि 84 सम्म यो भयो। अब 85बाट 90 सम्मको लागि फेरि पञ्चवर्षीय योजना चाहिँ यस्तै तरिकाले निर्माण गर्नुपर्ने हुन्छ। वार्षिक रूपमा यसलाई चाहिँ अद्यावधिक गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मुख्यतया ध्यान दिनुपर्ने केही कुराहरू रहेका छन्। समतामूलक पहुँच र सहभागिता, गुणस्तर र सान्दर्भिकता, संस्थागत क्षमता विकास जस्ता मुख्य उद्देश्यहरू समेट्ने गर्ने चाहिँ यो योजना तयार गर्नुपर्ने हुन्छ। प्राथमिकता निर्धारण चाहिँ यसमा गर्नुपर्ने हुन्छ। विद्यालय सुधार योजनामा प्रतिबिम्बित गरेका समस्या, सवाल तथा कार्यक्रमलाई गाउँ नगर शिक्षा योजनाका माध्यमबाट पनि सम्बोधन गर्नुपर्ने हुन्छ। विद्यालय योजना निर्माण एवं कार्यान्वयनका लागि सहजीकरण एवं कार्यान्वयन चाहिँ अनुगमन हुन्छ, शिक्षा शाखाले अनुगमन गर्छ यसलाई। विद्यालय सुधार योजना कार्यान्वयनका लागि आवश्यक स्रोतको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी चाहिँ विद्यालय नै रहेको हुन्छ। विद्यालय सिकाइ तथा समग्र विद्यालय सुधारका लागि शिक्षकले गर्नुपर्ने र गर्न सक्ने कार्यकलाप विद्यालय सुधार योजनामा समावेश गर्नुपर्ने हुन्छ। यो बजेट, न्यून बजेट अथवा बजेट बिना गर्न सकिने यस्ता कार्यकलापहरू चाहिँ विशेष गरी यसमा प्राथमिकता साथ चाहिँ राख्नुपर्ने हुन्छ। बजेटलाई त्यति धेरै महत्त्व दिनु चाहिँ यसमा हुँदैन। विद्यालयले पञ्चवर्षीय योजना निर्माणको समयमा कम्तीमा 2 दिने चाहिँ यो कार्यशाला गर्नुपर्ने हुन्छ। अनि जुन हरेक वर्ष हुन्छ वार्षिक कार्यान्वयन योजनामा चाहिँ एक दिने विद्यालय स्तरीय योजना निर्माण कार्यशाला गर्नुपर्ने हुन्छ। अब जसले चाहिँ सरकारवालाको क्षमता अभिवृद्धिमा चाहिँ टेवा पुर्याउँछ, सरकारवालालाई थाहा नहुन सक्छ, ती सबै कुराहरू चाहिँ कार्यशालाबाट चाहिँ हामीले उनीहरूलाई थाहा दिएर विद्यालय कसरी सुधार गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूबाटै हामीले चाहिँ लिएर यो निर्माण गर्नुपर्ने हुन्छ। अब स्थानीय तहले योजना निर्माण र कार्यान्वयनका लागि चाहिँ प्राविधिक सहयोग मात्रै प्रदान गर्नेछ र विज्ञ पनि तोक्नेछ। अब त्यो बाहेकका अरू कुराहरू चाहिँ विद्यालय आफैले गर्नेछ। अब विद्यालय सुधार योजनाका मुख्यतया तीनवटा चरणहरू हुन्छन् यो निर्माण गर्दाखेरि। एउटा चाहिँ योजना निर्माण हुन्छ, अनि अर्को कार्यान्वयन हुन्छ, अर्को चाहिँ समीक्षा हुन्छ। योजना निर्माण, कार्यान्वयन र समीक्षा रहेको हुन्छ। विद्यालय सुधार योजना कार्यान्वयन योग्य, व्यवहारिक र परिणाममुखी बनाउनु पर्ने हुन्छ। यो केवल लेख्नको लागि, राख्नको लागि, थन्काउनको लागि मात्रै त्यसरी बनाइयो भने यसको कुनै पनि काम छैन।
विद्यालयले प्रत्येक वर्ष शैक्षिक सत्रको अन्त्य वा नयाँ शैक्षिक सत्रको सुरुवातका बेला गत शैक्षिक सत्रमा तोकिएका कार्यकलाप सम्पन्न भए नभएको यो पनि समावेश समीक्षा गर्नुपर्ने हुन्छ। समीक्षाबाट प्राप्त भएको सिकाइ र अनुभवलाई चाहिँ आगामी योजनामा चाहिँ प्रतिबिम्बित गर्नुपर्ने हुन्छ। अब योजना निर्माण, कार्यान्वयन र समीक्षा यो तीनवटा चरण छन्, यसरी समीक्षा गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ वैशाखमा के गरियो, जेठमा के गरियो, अब कार्यान्वयन के के गरियो, वैशाख जेठ, यो सबै कुराहरू यसरी चाहिँ समीक्षा गर्दा यी सबै कुराहरू चाहिँ यहाँनिर लेखेर समीक्षा गर्नुपर्ने हुन्छ। तरतिर चाहिँ यसका राम्रा नराम्रा सबै कुराहरू चाहिँ कार्यान्वयन भए नभएको यी सबै कुराहरू चाहिँ यसरी चाहिँ तपाईँले समीक्षा गर्नुपर्ने हुन्छ। अब योजना निर्माण, कार्यान्वयन र समीक्षा भनेको चाहिँ एउटा यो विद्यालय सुधार योजनाको चरण हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तीनवटा चरणमध्येको पहिलो चरण योजना निर्माण रहेको छ। योजना निर्माणमा चाहिँ के गरिन्छ भन्दा विद्यालयको मुख्य सरोकारवाला सम्मिलित कार्यशालाका माध्यमबाट पञ्चवर्षीय योजना र वार्षिक कार्यान्वयन योजनाको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी कार्यशाला चाहिँ सञ्चालन गरिन्छ। अब कार्यशालामा यो चारवटा क्वेसनहरू सोधिन्छ। सबै पक्षहरू त्यहाँ जम्मा भएको कार्यशालामा कस्तो विद्यालयलाई राम्रो विद्यालय मान्नुहुन्छ भनेर सोध्न पर्यो, हाम्रो विद्यालयका राम्रा पक्ष के के छन् यी कुराहरू सोध्न पर्यो, हाम्रो विद्यालयलाई अझ राम्रो बनाउन के के गर्नुपर्छ, हाम्रो विद्यालयलाई अझ राम्रो बनाउन के के समस्या तथा चुनौती आउन सक्छन्, यी कुराहरू सोधेर अब यिनैको माध्यमबाट हामीले योजना निर्माण गर्न सकिन्छ। योजना निर्माण गर्दाखेरि सरकारवालाहरूलाई चाहिँ यी कुराहरू चाहिँ मुख्यतया सोधियो भने यसबाट आउने जुन जुन कुराहरू छन् यी कुराहरू चाहिँ विद्यालय सुधार योजनामा चाहिँ समावेश गर्न सकिन्छ। यी प्रश्न धेरै नै महत्त्वपूर्ण रहेका छन्। अब योजना निर्माण गर्दाखेरि चाहिँ पञ्चवर्षीय योजना निर्माणका लागि 2 दिने कार्यशाला हुन्छ। अब जुन वार्षिक कार्यान्वयन योजना हुन्छ प्रत्येक वर्ष त्यसको लागि चाहिँ 1 दिने कार्यशाला हुन्छ। अब कार्यशालामा चाहिँ के के गरिन्छ भने छलफलका कुराहरू यहाँ देख्न सक्नुहुन्छ। दूरदृष्टि के राख्ने भन्ने कुराहरू चाहिँ यो छलफल गर्नुपर्ने हुन्छ। विद्यालयको अवस्था विश्लेषण जुन चाहिँ एउटा विद्यालय स्वमूल्याङ्कनका लागि नमुना पनि एउटा रुजु सूची रहेको छ, त्यो रुजु सूचीमा पनि सम्पूर्ण कुराहरू लेखिएको छ। ती कुराहरूको माध्यमबाट चाहिँ यी सबै कुराहरू चाहिँ विद्यालयका समग्र पक्षहरूको यसरी अवस्था विश्लेषण गर्नुपर्ने हुन्छ। वार्षिक कार्यान्वयन योजना निर्माण गर्दाखेरि पनि यिनै कुराहरू चाहिँ अवस्था विश्लेषण गर्नुपर्ने हुन्छ। अनि त्यसपछि योजना निर्माण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पञ्चवर्षीय योजनामा चाहिँ अब कसरी गर्ने यो भन्ने कुराहरू चाहिँ यी कुराहरूको छलफल गर्नु पर्यो। अनि कार्यतालिका तयारी, अब कार्यतालिका निर्धारण कसरी गर्ने यी लगायतका कुराहरू चाहिँ यहाँनिर पञ्चवर्षीय योजना निर्माणका लागि बाँकी कार्यको कार्यतालिका निर्धारण गरेर यसलाई छलफल यी कुराहरू चाहिँ कार्यशालाको छलफलमा ल्याउनु पर्ने हुन्छ। यिनलाई तपाईँले सरसर्ती भिडियो रोकेर हेर्न पनि सक्नुहुनेछ। अब त्यसपछि दोस्रो चरण भनेको मसौदा लेखन, लेखाजोखा, स्वीकृति र सम्प्रेषण भन्ने चाहिँ यो रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ एक योजना तयारीका बाँकी कार्यको कार्यतालिका निर्धारण, पञ्चवर्षीय योजना र वार्षिक कार्यान्वयन योजना, मसौदा लेखन, लेखाजोखा र स्वीकृति गर्ने प्रक्रिया चाहिँ समान प्रकृतिको हुन्छ। विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित कार्यशालामा भएको छलफल र कार्यशालाका सुझावलाई प्रतिबिम्बित हुने गरी विद्यालय सुधार योजना निर्माण कार्यदलले विद्यालय सुधार योजनाको मसौदा चाहिँ तयार गर्नुपर्ने हुन्छ। एउटा कार्यदल चाहिँ यहाँनिर गठित हुन्छ। अब विद्यालयबाट प्राप्त भएका मसौदा अध्ययन एवं लेखाजोखाका लागि स्थानीय तहले चाहिँ एउटा विज्ञ टोली चाहिँ बनाउन सक्नेछ, जसमा चाहिँ प्रधानाध्यापक रहनेछन् र यो योजना चाहिँ लेखाजोखा समिति गठन गर्न सक्नेछ। यो मसौदा अध्ययन गर्नको लागि लेखाजोखा पहिला मसौदा समिति गठन हुन्छ, कार्यदलले मसौदा समिति गठन गर्छ। मसौदा समिति मार्फत पठाइएको जुन विद्यालय सुधार योजनाको मसौदा छ त्यो चाहिँ लेखाजोखाको लागि लेखाजोखा समिति भन्ने चाहिँ यो स्थानीय तहले चाहिँ गठन गरिदिन सक्नेछ। लेखाजोखा समितिको सुझाव प्राप्त भएपछि बैठक बसेर विद्यालय व्यवस्थापन समितिले स्वीकृत चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई अब स्वीकृत गर्नेछ। स्वीकृत गर्ने निकाय भनेको विद्यालय व्यवस्थापन समिति नै रहेको छ। नियमित रूपमा मार्गदर्शन तथा प्राविधिक सहजीकरणको जिम्मेवारी भने चाहिँ स्थानीय तहको शिक्षा शाखाको रहेको छ। स्थानीय तहले शिक्षा शाखाले चाहिँ मार्गदर्शन तथा प्राविधिक सहजीकरण चाहिँ यसको जिम्मेवारी चाहिँ त्यसले वहन गर्नेछ। अब यहाँनिर योजना मसौदा जुन लेखाजोखा हुन्छ, मसौदाको लेखाजोखा गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मसौदा लेखन समितिले मसौदा लेख्छ, त्यसपछि लेखाजोखा समितिले चाहिँ यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। संरचना, तथ्याङ्क विश्लेषण र योजनाको सम्बन्ध, सम्भाव्यता, शैक्षिक गुणस्तर, बजेट बिना वा कम बजेटमा गर्न सकिने कार्यकलाप, सामाजिक पक्ष, प्रतिबिम्बीकरण पक्ष, विद्यालयको वातावरण पक्ष, सुशासन पक्ष, कार्यान्वयन पक्ष, यी कतिको जायज छन् त, यी सबै कुराहरू चाहिँ उसले लेखाजोखा गर्छ। ठिक छ वा छैन भन्ने कुराहरू चाहिँ उसले यहाँनिर यसरी लेखाजोखा गर्छ। अब लेखाजोखा गरिसकेपछि उसले चाहिँ विद्यालय व्यवस्थापन समितिमा पठाइदिन्छ। विद्यालय व्यवस्थापन समितिले चाहिँ अब त्यो कार्यदलका सदस्यलाई पनि बोलाउनेछ, लेखाजोखा समितिका सदस्यलाई पनि बोलाउन सक्नेछ। सबै पक्षको सुझाव प्राप्त गरेपछि ठिक छ भनिसकेपछि उसले स्वीकृति प्रदान गर्नेछ र यो लागू गरिनेछ। अब त्यसपछि आउँछ समीक्षा। अब कार्यान्वयन गरिसकेपछि चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ। यसको तेस्रो चरण रहेको छ। विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना कार्यान्वयनको आवधिक रूपमा प्रगति समीक्षा गरी अभिलेखीकरण गर्नुपर्छ। आवधिक रूपमा गरिने समीक्षाबाट प्राप्त पृष्ठपोषणका आधारमा कार्यकलाप सञ्चालन गर्नुपर्छ। वार्षिक समीक्षाबाट प्राप्त सिकाइले आगामी योजना निर्माण र कार्यान्वयनका लागि सहयोग पुग्छ। समीक्षा गर्दै, अनुभव गर्दै त्यसलाई चाहिँ समीक्षा गर्दाखेरि चाहिँ जुन कमजोरी पक्षहरू छन्, कार्यान्वयन नभएका पक्षहरू छन्, तिनलाई समालोचना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। फेरि योजना गर्नुपर्ने हुन्छ, त्यसलाई अनुभव मानेर अगाडि बढ्नुपर्ने हुन्छ। जसरी हुन्छ राम्रो विद्यालय गराउनको लागि चाहिँ एउटा सुधार योजना हो यो। समीक्षा महत्त्वपूर्ण हुन्छ। समीक्षालाई पनि लिएर यसलाई अभिलेखीकरण गरेर प्रगति समीक्षा चाहिँ बेला बेलामा यसलाई प्रत्येक शैक्षिक सत्रको सुरुवातमा अथवा अन्तमा चाहिँ यसलाई समीक्षा चाहिँ जरुर गर्नुपर्ने हुन्छ। अब जुन विद्यालय सुधार योजनाको जुन ढाँचा रहेको छ त्यो ढाँचा चाहिँ यस्तो खालको रहेको छ। अब यो ढाँचा, अब यही ढाँचालाई हुबहु अनुसरण गरेर मैले चाहिँ एउटा विद्यालय सुधार योजनाको नमुना सफ्ट कपी चाहिँ तयार पारेको छु। यो ढाँचामा भएका सम्पूर्ण प्रक्रियाहरूलाई चाहिँ एक एक गरेर कुनै पनि कुरा नछुटाइकन मैले सफ्ट कपी तयार पारेको छु। यो एकदमै एडिटेबल रहेको छ, एमएस वर्डमा रहेको छ। तपाईँलाई यो फाइल आवश्यक छ भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर चाहिँ यहाँनिर रहेको छ। अब यो जुन नमुना सफ्ट कपी छ विद्यालय सुधार योजनाको, यो कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यसमा चाहिँ मैले एसआइबी कभर पेज भनेर यहाँनिर बनाइरहेको छु। यो चाहिँ यहाँनिर विद्यालय सुधार योजना सहयोगी पुस्तिका यो रहेको छ। त्यस्तै गरेर विद्यालय सुधार योजना भन्ने जुन नमुना छ यो चाहिँ यहाँनिर रहेको छ। अब यसलाई म यहाँबाट ओपन गर्छु। अब यो चाहिँ एउटा एमएस वर्ड फाइल हो। यो मैले चाहिँ युनिकोडमा टाइप गरेको छु। युनिकोडमा कोकिला फन्ट चाहिँ मैले युज गरेको छु। तपाईँले कोकिला फन्ट चाहिँ गुगलमा गएर, तपाईँको कम्प्युटरमा छैन भने गुगलमा गएर यसलाई सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। सजिलैसँग इन्स्टल हुन्छ, यो चाहिँ केही समस्या हुँदैन। अब यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण कुराहरू चाहिँ एडिटेबल रहेका छन्। तपाईँले यसलाई एडिट गर्न सक्नुहुनेछ। सबै कुराहरू यो विषय सूची तपाईँकोमा कति पेजमा पर्छन् यी सबै कुरा एडिट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर पेज नम्बर लेख्न सक्नुहुनेछ। अब यो जुन पेज नम्बर छ, पेज नम्बरको लागि फन्टासी हिमाली भन्ने चाहिँ एउटा फन्ट रहेको हुन्छ। त्यो फन्ट चाहिँ तपाईँले इन्स्टल गर्नुहोला। फन्टासी हिमाली भन्ने फन्ट चाहिँ इन्स्टल गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर यो फन्ट चाहिँ नेपालीमा आउनेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ, सुरुमा विद्यालयको परिचय भनेको छ। विद्यालयको ऐतिहासिक पृष्ठभूमि चाहिँ यहाँनिर यसरी लेखिरहेको छ। यो सम्पूर्ण कुरा कसरी लेख्ने भन्ने कुरा मैले यहाँनिर सबै लेखिदिइसकेको छु। अब तपाईँले चाहिँ अब यही अनुसार आफ्नो विद्यालयको लेख्न सक्नुहुन्छ। भौगोलिक अवस्था कसरी लेख्ने कुराहरू त मैले सबै यहाँनिर लेखिसकेको छु। अब यहाँनिर चाहिँ नक्साहरू राखिदिने कुराहरू आएका छन्। त्यो निर्माण सहयोगी पुस्तिकामा भने अनुसारले यहाँनिर नक्सा मैले यसरी राखिदिएको छु। तपाईँले पनि आफ्नो विद्यालय भएको त्यो ठाउँको चाहिँ नक्सा तपाईँले यसरी राख्न सक्नुहुन्छ। विद्यालय रहेको समुदायको बनोट, अब धार्मिक बनोट, यहाँनिर चाहिँ भाषिक बनोट, आर्थिक लैङ्गिक अवस्था अनि साक्षरता प्रतिशत, यी सबै कुरा, विद्यालयको सेवा क्षेत्र, विद्यालयमा सञ्चालित कार्यक्रम, अब विद्यालयको ज्ञान सिप शैली, विद्यालयको सेवा क्षेत्रमा भएको ज्ञान सिप शैली, यो सम्पूर्ण कुरा निर्माण सहयोगी पुस्तिकाले बताएको छ। यही अनुसार चाहिँ यहाँनिर राखिएको छ। पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा कसरी गर्ने, यो सम्पूर्ण कुरा यहाँनिर राखिएको छ। अब विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया कसरी कसरी यो विद्यालय सुधार योजना निर्माण गरियो भन्ने कुरा यहाँनिर राखिएको छ। यसैलाई तपाईँले आधार मानेर आफ्नो विद्यालय अनुसार बनाउन सक्नुहुन्छ। विद्यालयको अवस्था विश्लेषण, यहाँनिर चाहिँ अवस्था विश्लेषणको लागि चाहिँ यहाँनिर यो कक्षागत विद्यार्थी विवरण सहित 9वटा तालिकाहरू हुन्छन्। तालिका 1 देखि तालिका 9 सम्म हुन्छ। सुरुमा कक्षागत विद्यार्थी विवरण विद्यालयको वर्तमान अवस्था हो। अब मैले यहाँनिर आफ्नो तरिकाले यहाँनिर लेखेको छु। तपाईँले चाहिँ यहाँनिर तल तथ्याङ्क विश्लेषण भन्ने हुन्छ। प्रत्येक तालिका लेखिसकेपछि तथ्याङ्क विश्लेषण गर्नुपर्ने हुन्छ। अब यो तथ्याङ्क विश्लेषण कसरी गर्ने भन्ने कुरा मैले यहाँ नमुनाको रूपमा यहीँनिर विश्लेषण गरिदिएको छु। तपाईँले यसैलाई एडिट मात्रै गरे हुन्छ, खासै केही गर्नु पर्दैन। आन्तरिक सक्षमताको अवस्था तालिका 2 हो यो। अब यसमा आन्तरिक सक्षमता के के छ, कस्तो छ, यो तपाईँको आफ्नो विद्यालय अनुसार चाहिँ यसलाई गर्नुहोला। मैले यहाँनिर आफ्नो तरिकाले तयार पारेको छु। अब यो तालिका 2 को पनि तथ्याङ्क विश्लेषण चाहिँ यहाँनिर राखिएको छ, जुन मैले यहाँनिर रातोमा लेखिदिएको छु। रातोमा लेखिदिएको चाहिँ तपाईँले पढेर यसलाई बुझेर यो फालिदिँदा हुन्छ। अब विद्यार्थीको सिकाइ उपलब्धि विवरण तालिका 3 हो। अब यो यहाँ मैले लेखेको छैन, तपाईँले आफ्नो तरिकाले भर्न सक्नुहुनेछ आफ्नो विवरण, आफ्नो डाटा। अब त्यसपछि तथ्याङ्क विश्लेषण चाहिँ मैले यहाँनिर गरिदिइसकेको छु। यही अनुसार तपाईँले तथ्याङ्क विश्लेषण गर्नुपर्ने हुन्छ। शिक्षक विवरण, अब यसको पनि तथ्याङ्क विश्लेषण कसरी गर्ने यहीँनिर रहेको छ। विद्यालय सञ्चालन अवस्था, यसको पनि तथ्याङ्क विश्लेषण कसरी गर्ने यहीँनिर रहेको छ। यो सम्पूर्ण कुरा जे जस्ता छन् यी सबै कुराहरू चाहिँ तथ्याङ्क विश्लेषण, यी सबै आवश्यकीय विद्यालयको व्यवस्थापकीय प्रबन्ध, यी सबै कुरा तालिकाहरू एक एक गरेर यहाँनिर रहेका छन्। एकदमै सजिलो रहेको छ, तपाईँले सिर्फ एडिट मात्रै गरे हुन्छ यहाँनिर आफ्नो विद्यालय अनुसारले। मुख्य समस्या र समाधानका उपाय भनेर चाहिँ यहाँनिर अर्को रहेको छ। यो पढ्नको लागि रातोमा लेखिदिएको छु। अब यही तरिकाले तपाईँले यहाँनिर योजना निर्माण, अब यी सबै कुराहरू चाहिँ यहाँनिर रहेका छन्। यो 45 पेजको छ, 45 पेजको छ। तपाईँले यो सबै 45 पेजमा यो सबै चाहिँ यहाँनिर अटाएको छ। अब यो रुजु सूची, विद्यालयको जुन स्वमूल्याङ्कन रुजु सूची हुन्छ, यो रुजु सूची पनि यहाँनिर मैले राखिदिएको छु। अब यो पञ्चवर्षीय योजनामा संलग्न गर्नुपर्ने अनुसूची मध्येको एउटा हो स्वमूल्याङ्कन रुजु सूची, यो मैले यहाँनिर राखिदिइसकेको छु। यसैलाई तपाईँले चाहिँ यहाँनिर एडिट गर्न सकिहाल्नुहुनेछ। अब त्यस्तै गरेर यहाँनिर जति आवश्यक पर्छन्, अब वार्षिक कार्यान्वयन योजना पनि गराउनु पर्ने हुन्छ। अब यसको ढाँचा पनि यहाँनिर राखिदिएको छु। वार्षिक कार्यान्वयन योजना यसलाई कसरी तयार गर्ने, यो सम्पूर्ण कुराहरू यहीँनिर रहेका छन्। सबै कुराहरू एक एक गरेर तपाईँले यो रातोमा लेखिएकोलाई पढ्न सक्नुहुन्छ, पढिसकेपछि यसलाई मेटिदिन सक्नुहुनेछ। अब यो सबै कुरा यो तरिकाका रहेका छन्। अब यहाँनिर चाहिँ मैले मेरो विद्यालयको नाम लेखिरहेको छु। तपाईँले यहाँनिर फुटरमा गएर डबल क्लिक गरेर यसमा चाहिँ तपाईँले आफ्नो विद्यालयको, यहाँनिर आफ्नो विद्यालयको नाम लेखिदिनु भयो भने यो सबै फुटरमा चाहिँ तपाईँको विद्यालयको नाम चाहिँ जानेछ। अब यहाँनिर यो विद्यालयको नाम मेट्नु होला। अब फन्टासी हिमाली जुन फन्ट छ, यो फन्ट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब युनिकोड चाहिँ मैले कोकिला फन्ट चाहिँ प्रयोग गरेको छु। तपाईँले त्यसैलाई प्रयोग गर्नुभयो भने मेरोमा जस्तो छ सेम त्यही तरिकाले तपाईँकोमा पनि आउनेछ। अब यति नै रहेको छ। अब यो तपाईँलाई चाहियो भने तपाईँले चाहिँ यसलाई लिन सक्नुहुनेछ। यसलाई लिनको लागि तपाईँले यही सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, 9846217049। यसमा सम्पर्क गरेर तपाईँले यो एमएस वर्डको यो फाइल चाहिँ तपाईँले लिन सक्नुहुनेछ। विद्यालय सुधार योजना निर्माण गर्ने सन्दर्भमा धेरै विद्यालयहरू चाहिँ अल्मलिएको पाइन्छ। यो भनेअनुसारले सही तरिकाले निर्माण नगरिएको पनि पाइन्छ। धेरै विद्यालयहरूले मलाई यो भिडियोको माग पनि गर्नुभएको थियो, त्यसकारण पनि मैले यो भिडियो तयार पारेँ। यो चाहिँ सहयोग मिलोस् भन्ने तरिकाले मैले तयार पारेको हुँ। फाइल चाहियो भने सम्पर्क गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला। यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। कम्प्युटर सिकाइ सम्बन्धी, विद्यालय सम्बन्धी हरेक भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानलका भिडियो हेर्दै गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।